कहिलेकाहीँ चाहिँ एको थिएँ पनि भन्नुपर्छ है त।
जुम गरेर पढ्नु सकिन्छ।
सर गएको थिएँ भन्छ, कहिलेकाहीँ एकोले भन्न पनि सक्छ, कहिलेकाहीँ एको भन्न पनि हुनसक्छ। परिस्थिति अनुसार के भवसँग प्रयोग गरिएको छ त्यो अनुसार प्रयोग गरिन्छ। अत आत तनी चाहिँ सधैँ एक्सन भवसँग मात्रै लाग्छ। नम्बर 1 मा यो अत र आत छ भने अत आत दनी चाहिँ दनी एक्सन भवसँग मात्र प्रयोग हुन्छ। किन त्यस्तो प्रयोग हुन्छ भने 2 नम्बरमा अत र आत दनी चाहिँ दनी सब्जेक्टमा
जुम गरेर लेख्दा पनि हुन्छ नि सर।
फर्स्ट PRSN person भएको वाक्यमा प्रयोग हुन्छ। ल के रहेछ होला? अब फर्स्ट पर्सनमा म भएको ठाउँमा प्रयोग गरिन्छ, के अरे सब्जेक्टमा म भएको ठाउँमा प्रयोग गरिन्छ। मैले गएँ, म गएको थिएँ, मैले गएकोले, मैले खाएकोले, मैले हेरेर, यस्तो ठाउँमा प्रयोग गर्न सकिन्छ भने फर्स्ट पर्सन छैन, सब्जेक्टमा सेकेन्ड पर्सन छ। सेकेन्ड पर्सन भनेको हरि, हरिले यस्तो गर्यो, बुबा, दाई, भाइ, यस्तो कोही छ। अथवा थर्ड पर्सन छ, उहाँले त्यस्तो गर्नुभयो भन्ने चिज छ। अथवा केही नाउनहरू छ, जस्तै पानी पर्यो भन्छ नि है, पानी परेकोले भन्नु पर्यो भने त्यहाँ फर्स्ट पर्सन पनि छैन, थर्ड पर्सन पनि छैन, के छ अब्जेक्ट, के छ अब्जेक्ट छ अथवा नाउन छ। त्यस्तो अवस्थामा चाहिँ नाउनमा दनी प्रयोग गरिन्छ, दनी प्रयोग गरिन्छ। अब यसको चाहिँ अवस्था कस्तो हुन्छ भने कुनै आफूले गरेको कामको असर देखिएको अवस्थामा पनि प्रयोग गरिन्छ। ल अगाडि चाहिँ कस्तो रहेछ भने कारण प्लस परिणाम भएका वाक्यहरूमा पनि हुन्छ। यस्तो गरेको थिएँ, यस्तो रिजल्ट आयो। नम्बर 2 मा नयाँ कुरा भेटिँदा पनि प्रयोग गरिन्छ भन्छ। नयाँ कुरा भेटियो, जस्तै थाहा भएको नभएको कुरा अप्रत्याशित रूपमा चाहिँ यस्तो भेटियो, यस्तो थियो भनेर भन्नु पर्यो भने पनि दनी प्रयोग गरिन्छ। जस्तै यहाँ एक दुईवटा उदाहरण लिन्छु मैले। जस्तै मैले आफूले गरेको कामको बारेमा भन्नु पर्यो, अझै हान्सी, हजुर
नयाँ कुरा गरिँदा, नयाँ कुरा गरिँदा,
नयाँ नयाँ कुरा भेटिँदा, नयाँ कुरा भेटियो, म नसोचेको थियो, त्यही बारेमा लेखौँला है त।
भेटिँदा मक्का
अझै हान्सिगुल मक्ताको पछाडि के लेखिन्छ भने मग अत्तनी गर्छ। अब यसको अर्थ के बुझ्नु पर्यो भने यो खाने मान्छे को थियो?
खाना चाहियो, खाना
म थिएँ, मैले खाएको थिएँ भन्छ। हान्सिक भनेको कोरियन खाना।
खाना चाहियो।
अनि मासित्ता छ रहेछ, ल मासित्ता गयो, दरा गयो भन्ने बुझ्नु भएको छ? दरा गयो भन्ने व्याकरण सुनेको छ?
सुनेको छ तर
सुनेको छ तर बिर्स्यो होला।
बिर्सियो होला।
ल दरा गयो भन्ने एउटा व्याकरण हुन्छ। विगतमा पास्टमा आफैले देखेर भोगेर केही कुरा थाहा भएको कुरा अहिले आएर अरू कसैलाई भन्नु पर्यो भने दरा गयो प्रयोग गरिन्छ, थियो भन्ने अर्थमा हुन्छ। आफैले देखेको भोगेको जानेको कुरा अहिले प्रेजेन्टमा आएर अरू कसैलाई भन्नु पर्यो भने ए यस्तो थियो है भन्ने बेलामा दरा गयो प्रयोग गरिन्छ। ल के लेख्यो होला? अझै हान्सीको, हान्सी भनेको कोरियाको खानेकुरा चाहिँ मगत्तनी खाएको थिएँ, मासी दरा गयो के थियो? मिठो थियो। यो अता दरा गयो किन प्रयोग गरेको भने यो खाने मान्छे चाहिँ म थिएँ भनेको है त। जस्तै अर्कोमा चाहिँ फिगा ओदाको पछाडि ओदानी फाकुल मुन्ना गयो। ल यस्तो पनि लेख्न सकिन्छ। के लेखेको होला? यहाँ अगाडि एउटा कारण छ अनि पछाडि चाहिँ अर्को परिणाम छ। फिगा ओदानी, फिगा भनेको पानी, अब पानी आएकोले भन्न सकिन्छ।
पानी आएकोले बाहिर पानी आएकोले
त्यही भएर यहाँ मैले भनेको थिएँ एको थिएँ, एकोले एको पनि भन्न सकिन्छ। पानी आएकोले फाक्के मोद्न गयो, बाहिर जान सकिँदैन भनेको है त।
बाहिर सक्नु।
हुन्छ, पछाडि बाहिर जान नसक्नु चाहिँ त्यसको परिणाम हो भने कारण चाहिँ पानी परेको थियो भन्ने ठाउँमा प्रयोग गर्न सकिन्छ। ल यसले के लेख्छ होला?
आतनी अदनी होइनन् थोङसाए पुच्छ भनेर लेखेको रहेछ। केसँग? अब यो ठाउँमा किन यस्तो लेख्दैछ भने यहाँ चाहिँ यो मात्रै पढाइरहेको छ है त। एसटीको पछाडि दनी चाहिँ यहाँ यिनीहरू यसको टपिकमा अहिले छैन।
हातको मात्रै
एसटीको पछाडि दनी पनि नहुने हो त, हुन्छ। सेकेन्ड पर्सन छ अथवा थर्ड पर्सनको लागि प्रयोग गर्नु पर्यो भने दनी नै लेख्नुपर्छ। तर यहाँ चाहिँ हामीलाई यो मात्रै पढाइरहेको भएको भएर यसको चाहिँ यो कुरा मात्रै छ, एक्सन भर्बसँग मात्रै प्रयोग गरिन्छ र त्यो चाहिँ सब्जेक्टमा फर्स्ट पर्सन भएको वाक्यमा मात्रै प्रयोग गरिन्छ भनेर लेखेको छ। के भन्छ होला? अतातनिन थोङसाए पुच्छ छिक्छ भान अत्तन इर ए। छिक्छ भादा भनेको स्वयं आफैले गरेको काममा फिगाङ भनेको त्यसको आधार, धरातल भनेको नि, पृष्ठभूमि भनेको नि हुन्छ। त्यो कसले गरेको भन्दा मैले गरेको, त्यसको आधार इना अथवा ओनिन भनेको कारण छ, कारण यी दोया कारण भई थिए पछाडि साङ्वाङ्गी पछाडिको अवस्थालाई फ्याल्छ जिमुल फैलिएको कुरालाई अथवा के होला विस्तार गरिएको कुरालाई नाथानेन्दा देखाउँछ भन्छ। फेरि एकचोटि यो एक्सन भर्बसँग जोडिन्छ। शिक्षा भान अत्तन इल भन्यो भने यो भनेको भन्नेको मिल्न सक्छ, जस्तै फर्स्ट पर्सनसँग प्रयोग गरिँदो रहेछ भन्न सकिन्छ। शिक्षा भाषा भने के गर्नु, आफैले गरेको कामको अगाडि चाहिँ के लेखित रहेछ भनेदेखि फेग्याङ भन्छ। फेग्याङ भनेको पृष्ठभूमि भनेको नि, जस्तै मैले यो भन्नको लागि चाहिँ यो मिठो थियो भन्नको लागि यसको धरातल खडा गर्नु पर्यो नि त, मैले बेस देखाउनु पर्यो नि त। हिजो के गरेको थिएँ भने हिजो मैले कोरियन खानेकुरा खाएको थिएँ, त्यस्तो एउटा धरातल। अथवा त्यो अर्को चाहिँ के पनि हुँदो रहेछ, ओनिन कारण पनि हुँदो रहेछ। हुन्छ, यस्तो भएकोले अथवा यता गएको थिएँ, यस्तो मान्छेलाई भेटेँ, त्यो भेट्नुको आधार अथवा कारण चाहिँ अगाडि लेखिएको हुन्छ भन्छ, त्यस्तो अवस्था चाहिँ देखाउँछ भन्छ। अब यसमा प्लस पोइन्ट मैले दिएको कुरा चाहिँ के हो भने सेकेन्ड पर्सन भयो भने अतातनी लेख्न पाइँदैन। हुन्छ, रामसिका खादनी गर्नुपर्छ, हुन्छ, आवाजिका मगतनी गर्नुपर्छ। अगाडि चाहिँ सेकेन्ड पर्सन छ अथवा अरू चिज छ भने चाहिँ दनी मात्रै गर्ने, आफै छ भने चाहिँ अतातनी गर्ने। भन्नुभएको त हजुर
त्यो फेन्सिङ भनेको क्या हो? फेन्सेसन।
के अरे यो फैल्छतिता भनेको फैलिनु अथवा विस्तार भएको कुरालाई देखाउँछ भनेको। ल, अब प्रयोग गर्ने तरिका तपाईँहरूलाई थाहा छ। लाइट बबेल छ भने आत्तनी, डार्क बबेल छ भने अत्तनी, ई छ भने यत्तनी, आधा छ भने हेत्तनी गर्नुपर्छ। के भन्छ होला युगेसीले खात्तनी। अब यो मान्छे यो को गएको होला? अतातनी प्रयोग गरियो भने सब्जेक्टमा को छ? मै छु भन्ने बुझ्नुपर्छ। त्यो सब्जेक्टमा अरू मान्छे गएको होइन। अतातनी प्रयोग गर्यो भने म नै हो, आफै हो, आफै गएको थिएँ। के भएछ होला? फान्जाङनिमी ख्यास्यास त्यो ठाउँमा के हुनुहुन्थ्यो? फान्जाङनिम हुनुहुन्थ्यो भने यो कारण र परिणामको वाक्य होइन, अगाडि चाहिँ आधार र अनि पछाडि चाहिँ त्यसको विस्तारित रूप भन्न खोजेको। त्यो फान्जाङनिम चाहिँ त्यहाँ बसिरहेको कुरा पहिला म गएर अनि देखेको थिएँ भनेको हो। थोङ्ने छागबुल, थोङ्ने सहकर्मीको छागब भनेको कामलाई चाहिँ थोवा जोत्तनी सहयोग गर्ने मान्छे को हो? म हो। अनि त्यसपछि थोङ्नेले के गर्यो भने फाबुल साजो सहयोग भन्छ। बुझिन्छ त? जस्तै मैले सहयोग गरेकोले भन्न खोजेको हो भनेको, किनभने यहाँ जोत्तनी छ। सहकर्मीको कामलाई सहयोग गरेको के गर्नुभएछ? एको प्रयोग गर्न सकिन्छ भन्न खोजेको है त। उहाँले भात किनिदियो ल, सही कुरा। अर्को के भन्छ होला? खाम्गी यागुल मगत तनी छोलिया, छोलिँदा भनेको झुल्नु भनेको नि होइन। अनि यो खाने मान्छे को हो त? अतातनी छ भने मैले खाएको भन्न सकिन्छ। यो च्याप्टरबाट तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ यही एउटा हो। सब्जेक्टमा म भएको कुरामा अतातनी प्रयोग गर्नुपर्छ। दनी र अतातनी पहिला एकचोटि क्वेसनमा पनि आएको छ। त्यो बेलामा सब्जेक्टमा अर्को देखाइदियो भने अतातनी लगाउन पाइँदैन। सब्जेक्टमा जस्तै हरिसिका आबजिका अब केही हुन्छ नि त है, सन्सेङनिमी त्यस्तो केही लेख्यो भने दनी मात्रै प्रयोग गर्ने, आफूले गरेको कुरा छ भने अतातनी प्रयोग गर्ने, यति कुरा हो। ठिक छ, अगाडि जाउँ। ल तल के भन्दै ल छैन नि त,